र यो चाहिँ गणेश टकको टपमा हो र यहाँदेखि यो उतापट्टि देखिएको चाहिँ गणेश टक हो। यहाँ गणेश टकबाट यहाँबाट चाहिँ तपाईँहरूले टिकट लिनुपर्ने हुन्छ। त्यसबाट चाहिँ तपाईँहरू यहाँबाट चाहिँ एन्ट्री हुन्छ, यहाँबाट चाहिँ जान सक्नुहुन्छ। र फाइनल्ली हामी चाहिँ यहाँनिर बुलबुलेको स्टार्टिङमा आउँदैछौँ, टपमा। अब यहाँबाट हामी उकालो जाँदैछौँ। यहाँनिर इन्फर्मेसन रहेछ भिजिटर्सहरूलाई। अनि यहाँनिर भेहिकल्स are not allowed. अच्छा, भेहिकल्स are not allowed भनेपछि यहाँबाट चाहिँ ऊ हामी यहाँबाट चाहिँ गाडी लानु पाउँदैन, हामी हिँड्नु पर्ने रहेछ। Watch and observe the wild fauna and flora in the natural habitat. यता हाम्रो दाजुको हल्का सुरु हुन थाल्यो अब। अँ दामी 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 दामी। सो यहाँबाट अब हामी कति जस्तो हिँड्नुपर्छ? यहाँबाट कति जस्तो लाग्छ उकालो? 20-25 मिनटबाट हामी फर्स्ट टप पुग्छौँ, त्यसपछि चाहिँ हामी ओह्रालो हुँदै हुँदै आउँछौँ। अब हामी आधा बाटो जति पुगिसकेका छौँ। अब यहाँदेखि हामी त्यसो 15 मिनट जस्तो हिँड्दाखेरि माथि पुग्छौँ। त्यहाँबाट चाहिँ हामी हेर्दै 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 झर्नेछौँ। के के देख्छौँ हामी देखाउने कोसिस गर्नेछौँ। यहाँनिर यो चाहिँ बुलबुले वाइल्ड लाइफ सेन्चुरी यहाँनिर चाहिँ रहेको छ। र यहाँनिर आउनको निम्ति चाहिँ गेटबाट हामीले 4जना र एउटा गाडी गर्दाखेरि चाहिँ 140 रुपियाँको टिकट काटेको छौँ। र एउटा मोबाइलको नम्बर दिएपछि त्यहाँनिर रेजिस्टर त्यहीँ भइहाल्दो रहेछ, त्यहीँ आइहाल्दो रहेछ जति पनि हाम्रो रेजिस्ट्रेसनहरू। सो हामी 4जना अस्तिको टिम जाँदैछौँ। सन्डे चाहिँ फन्डे हो, त्यस्तो ठिकै हो। किनकि अस्ति पनि मैले एउटा भनेको थिएँ, एक हप्ता जति हामी काम गरेर थाकेर हत्तु भएको हुन्छ, अलिकति रिफ्रेसमेन्टको लागि हामी सन्डे चाहिँ निस्कौँ न भनेर चाहिँ हामी सल्लाह गरेको। सो त्यति टाढो टाढो पनि हामी नजाने, रिफ्रेसमेन्टको लागि त्यति खर्च पनि नगर्ने, त्यसले गर्दाखेरि आज हामी 4जना सल्लाह गरेर चाहिँ निस्केको छौँ। सो हामी एउटा ठाउँमा आइपुग्यौँ। यहाँनिर एउटा के देखिँदैछ। सो अब हामी त्यहाँ गएर चाहिँ देखाउँछौँ। र यो चाहिँ हामी घोरलको ठाउँमा आइपुगेछौँ। यहाँनिर घोरल रहेछ, दुईवटा तिनवटा घोरल रहेछ यहाँनिर। गरम भएर होला बिचराहरू बिचरा भित्र सेटमा बसिरहेछ। लु
घोरल हेर्नु मन लाग्यो भने चाहिँ यहाँ आउनु पर्यो हो, अरू ठाउँ कहीँ भेटिँदैन।
घोरल हेर्नु चाहिँ घोरल चाहिँ यस्तो पाउँदो रहेछ है।
घोरल चाहिँ सेम बाख्रै हो, जङ्गली भएकोले मात्रै घोरल भनेको, तर यो चाहिँ बाख्रा हो भने चाहिँ खसीभन्दा खतरा रहेछ। कस्तो ठुलो है।
उकालो होला भैँसीको।
हिमालयन सेराउ
गाई जस्तो छ।
तिर्खा लागेको छ।
अमो
लिएको होला है।
एक्लै भएर बिचरा बोरिङ होला है। तर पहिले आउँदाखेरि चाहिँ हामी कलेज टाइममा एकचोटि आउँदाखेरि चाहिँ यता चाहिँ एकदमै जाडो हुन्थ्यो, किनकि यो सिजनमा पनि। तर अहिले त्यति साह्रो गरम हुँदो रहेछ अहिले चाहिँ यहाँनिर चाहिँ एकदम। र यो चाहिँ अलिकति खाली रहेछ यो एरिया चाहिँ। यहाँनिर अलिकति यता आइपुग्दा चाहिँ यहाँनिर एउटा बार्किङ डियर भनेर लेखेको रहेछ, जस्तै 216 मिटरमा चाहिँ यहाँ बार्किङ डियर भनेर भनेको छ। तर हामी यहाँ चाहिँ पुग्यौँ, तर यो चाहिँ भेटेनौँ। सायद यतापट्टि कहाँ सुतिरहेको थियो कि या अहिले छैन कि। त्यो उतापट्टि अर्को त्यो के हिमालयन भन्ने अघि जुन मैले देखाएँ योभन्दा जस्ट अघि, त्यो चाहिँ भेट्यो। त्यसको यतापट्टि चाहिँ अलिक खाली रहेछ, सायद त्यहाँ चाहिँ थियो होला बार्किङ डियर। अब हामी यहाँनिर अर्कोपट्टि जाँदैछौँ। त्यो पनि उपरको जस्तो छ त होइन? डियर त त्यहाँ छ त। अँ डियर चाहिँ त्यहाँ रहेछ। ओ अच्छा, अघि मैले यहाँ मुनिपट्टि देखाउँदै गरेको चाहिँ त्यहाँ चाहिँ अन्त के देखाएको छ भने त्यहाँनिर चाहिँ एरोले चाहिँ उता देखाएको छ नि त, तर खासै उकालो रहेछ, यतापट्टि रहेछ। यहाँनिर चाहिँ यहाँ चरिरहेको रहेछ डियर चाहिँ। ओ डियर, कम here. र यहाँबाट चाहिँ एकदम बार्किङ डियर एकदम सजिलो देखिने रहेछ। यहाँनिर देखिँदैछ हाम्रो बार्किङ डियर चाहिँ एक जोडी यहाँनिर घुमिरहेको छ। तर उसको सिङ चाहिँ आएको छैन रहेछ, अलिकति यो सानो सानै होला जस्तो लाग्यो, अलिकति ठुलो भइसकेको छैन जस्तो लाग्यो। डारे मृग हो, डारे मृग। हो हो हो, किनकि यसले चाहिँ भुक्छ नि। फाइनली हामीले एउटा चिजको खोजीमा थियौँ, त्यो चाहिँ चौरी चाहिँ यहाँनिर रहेछ। उहिले हामीले त्यो किताबतिर हेरिरहेको जस्तो उभ्दो रहेछ नि है, ठुङ्गै बसेर उभिरहेछ बिचरा। बिमारी त छैन होला यसो। ए अँ ए यतापट्टि पनि रहेछ, एक जोडी रहेछ नि, म देखेको छुइनँ नि, यहाँ पनि रहेछ नि त।
बिमारी हो देख्छ चौरीले त।
आम्मामामा ल हेलो। यिनीहरूले चाहिँ बेसी बेसी चाहिँ परेङको घाँस खान्छ कि है यिनीहरू है, परेङै छ रहेछ होइन।
घाँस माग्दैछ घाँस।
घाँस माग्दैछ, अलिकति दिइहालौँ होइन,
ए दिनु पऱ्यो नि, खोल्नु पऱ्यो नि।
अलिकति दिइहालौँ न। उसको रौँहरू पनि झर्दै रहेछ। Thank you भन्दैछ। उसो भए हामी अब बाघको बच्चा हेर्नु जाँदैछौँ माथि। उहाँहरूले भन्नुभयो हाम्रो दिदीबहिनीहरू माथि पुगेर आउनु भएको रहेछ। बाघको बच्चा हेर्न जाँदैछौँ, यहाँ माथि बाघको बच्चा छ भनेर भन्नुहुँदैछ। यहाँनिर पनि छ रहेछ, तर यहाँनिर चाहिँ खाली रहेछ। के छ? ओके, हामी सेकेन्डमा आउँछौँ। फर्स्ट हामी माथि जाउँ है।
माथि जाउँ पहिला।
हल्का हाम्रो यस्तो भइरहेछ यहाँनिर मेरै भिडियो भइरहेछ त्यहाँनिर।
हजुरको पनि भिडियो भइरहेको छ साथीभाइको।
साह्रो छ, साह्रो छ।
बाघको बच्चा चाहिँ हेर्नुपर्ने।
यसपालिको सन्डे,
तर
यसपालिको सन्डे
हरेक सन्डे हाम्रो प्रोग्राम हुन्छ। अब
अब हामी टाइम वेस्ट नगर्ने एकदम है।
हरेक सन्डे फ्रुटफुल हुँदै जाँदैछ हाम्रो चाहिँ। एकदम फ्रुटफुल छ नि, फ्रुटफुल छ।
हजुर
घरमा कति बसेर।
टाइम वेस्ट भयो भने चाहिँ घडीको ब्याट्री निकालेर राख्नुपर्छ।
त्यही त।
समयले पर्खिँदैन हो।
यहाँ निकै गतिलो रहेछ नि। ए होइन होइन, पहिला म आएर हेरेको चाहिँ यहाँ रहेछ। मैले अघिदेखि विचार गर्दै थिएँ कि एउटा बाघको बच्चा थियो, अझै एउटा वाइट टाइगर पनि मैले देखिरहेको थिएँ। ओके, यहाँ आइपुग्यो। र यो अहिले 360 एउटा ऊ रहेछ, भ्यू टावर रहेछ, त्यहाँ पनि हामी जाँदैछौँ। त्योभन्दा अगाडि यहाँनिर क्युट बाघको बच्चा छ भन्दै थियो र क्युट बाघको बच्चा हामी हेर्न जाँदैछौँ।
पहिला त यहीँ थियो, कस्तो ठुलो थियो बाघ।
बाघको ए लियोपार्ड रहेछ, लियोपार्ड, क्युट लियोपार्ड।
कहाँ यो बाघ होइन नि,
तल थियो, यहाँ ल्याएछ।
त्यो बाहिर निस्किनु खोजिरहेछ है। यसलाई त यसरी बाँधेन भने फेरि निस्किरहन्छ नि। कहाँ हो यो लियोपार्ड चाहिँ सुन्दैन कि हो, बाघ कहाँ यस्तो हुन्छ छिरप्प छरपस्टे। लियोपार्ड भने निङ्गालै भयो होला। अनि लेखेको हुन्छ त यहाँनिर हौ नाम हौ। हामी चाहिँ कस्तो अनपढ जस्तो बाघ हो निङ्गाले हो भन्दै बसिरहेको छौँ कि। अब तर यसलाई त ओभर यो चाहिँ डेन्जर हुन्छ र होला है पुरै।
धम्किन्छ नि यसले।
यो चाहिँ डेन्जर भएकै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदम सेफली एकदम बारेर राखिएको छ।
भोक लागेको लाग्यो भने धम्किन्छ नि।
किन यो त जहीँ पनि निस्किहाल्छ नि त, चढिहाल्छ। जस्तै अरू अरू चाहिँ एकदम ठुल्ठुलो बारहरू राखिएको थियो भने यहाँनिर चाहिँ यसलाई चाहिँ एकदम कम्प्याक्ट प्रकारले राखिएको छ। यो पिन्जरामा लिएर राखेको छ। अब पिन्जरा पनि त कस्तो टोला त खोलेको रहेछ, खोल्नुपर्ने रहेछ। आमामा चेनवाला। अब हामी 360 भ्यू टावरमा पस्दैछौँ। यहाँबाट माथिबाट कस्तो देख्दो रहेछ हेरौँ। आमा, मलाई त दुर्पिने डाँडाको याद पायो यो त।
आउनुहोस्,
दुर्पिने डाँडाको याद पायो।
स्वागत छ।
र यहाँबाट सिँढी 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 हिँडेर हामी माथि जाँदैछौँ। हो, अब हामीले यो भेट्ने बाँकी छ।
अलिक उठाउनु पऱ्यो, देखेन।
हो हो, अझै यो भेट्नु बाँकी नै छ, यो भेट्नु बाँकी नै छ।
कसलाई हो? र फाइनली हामी चाहिँ यो एउटा भ्यू टावरमा आइपुगेको छौँ, जहाँबाट चाहिँ 360 भ्यूहरू देखिँदो रहेछ है। अन्त यहाँनिर चाहिँ यहाँबाट हाम्रो दाजुहरू, हामीले भाउजू सबै हुनुहुन्छ। र यहाँ मेरो भिडियो फोटो पनि खिच्दैछ भाउजूले। र यहाँबाट पाङथाङ देखिँदो रहेछ त्यहाँ तल है। यो देखिने चाहिँ पाङथाङ रहेछ। अनि यहाँदेखि सायद त्यो माथिको हामी अनुमान लाउँदैछौँ, यो तिनजुरीहरू हुनुपर्छ। अनि यहाँबाट अझै यहाँदेखि एउटा डाँडा माथिल्लोपट्टि अझै देखिँदैछ। यो माथिल्लोपट्टि अझै एउटा डाँडा देखिँदैछ। खास गरी यो भ्यू टावर चाहिँ त्यहाँ भए चाहिँ अझै राम्रो हुन्छ होला, त्यहाँबाट सबै ठाउँ देखिन्थ्यो होला। यहाँनिर बनाइदिएको रहेछ, त्यो पनि ठिकै छ, यहाँबाट पनि राम्रै देखिँदो रहेछ। र अब हामी फर्किँदै फर्किँदै ओह्रालो ओह्रालो देखाउँदै देखाउँदै आउँछौँ।
अब हामी रेड पान्डा भएकोमा जाँदैछौँ।
रेड पान्डातिर जाँदैछौँ है हामी।
हामी रेड पान्डाको पनि दर्शन गरिदिउँ आज है।
किनकि अरू चाहिँ उताबाट उकालो हेर्दै हेर्दै आउँदो रहेछ, तर त्यस्तो भन्दा चाहिँ तपाईँहरू चाहिँ गाडी लिएर एकदम टपमा आउनुहोस्।
एमजी मार्गको रेड पान्डा प्लास्टिकको कति हेर्नु, आज रियल हेर्नु है।
टपमा आएर चाहिँ त्यहाँदेखि हेर्दै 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 ओह्रालो फर्किनु चाहिँ सजिलो हुन्छ।
रियल रेड पान्डा नि हेर्दै
हामी चाहिँ त्यो अप्नाएर हामी त्यो गर्छौँ। कोही कोही चाहिँ उताबाट हेर्दै हेर्दै उकालो आउँदैछ कि, त्यसले गर्दा साह्रो पर्छ हिँड्नु।
10-15वटा त थियो।
अब हामी हिँड्दै हिँड्दै ओह्रालो जान्छौँ, किनकि हामी इन्डिङमा पुग्दाखेरि ठिक्कै हामी सक्छ पनि त, हामी घुमी पनि सक्छौँ।
लकडाउन
अनि यहाँनिर जति हेर्नुपर्नेहरू उहाँ चाहिँ सकिहाल्छ।
घरतिर ठाउँ पहिला परेछ त है।
त्यसले गर्दाखेरि सबै उकालो आउँदो रहेछ, उल्टा हामी मात्रै सुल्टा रहेछ नि त, होइन? हो होइन?
एकदम राइट भयो।
हट्टेरिका। अब हामी अर्को ठाउँ आइपुग्यौँ। अघि माथि एउटा रेड पान्डा जस्तो देख्यौँ, तर त्यो चाहिँ के हो थाहै भएन, किनकि त्यो कलरै लागेन र सानो सानो रहेछ, त्यो खिच्नुमा पनि आएन। र यहाँनिर चाहिँ धेरै रहेछ। यो त घोरल हो कहाँ मृग हौ?
हो यो
खास चाहिँ यहाँ रहेछ यत्रो धेरै चाहिँ घोरल चाहिँ। आमा कस्तो दामी रहेछ यहाँ त। तर परको जस्तो छैन, अलिक अर्कै रहेछ है परको भन्दा है, परको भन्दा अर्कै रहेछ है यो है।
हजुर पर नि थियो त।
यिनीहरू के खान्छ भित्र अनि के छ?
केही छैन, घाँस खान्छ नि।
होइन दिन्छ होला नि, यिनीहरूको राखेको रहेछ नि मान्छेहरू। आमा र यो घोरलको ठाउँमा चाहिँ थुप्रो मान्छेहरू पनि भेला भएको छ। यहाँनिर चाहिँ यति धेरै भएको छ। अब यहाँदेखि उकालो जाने चाहिँ जानुहुन्छ होला। अब हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्दैछौँ। र फाइनल्ली हामीले पान्डा चाहिँ यहाँ भेट्यौँ। र पान्डा चाहिँ यहाँनिर रहेछ, यहाँ रुखमाथि चट्ट चढिरहेको छ, जो चाहिँ हामीले फोटोतिर देख्छौँ त्यस्तै देखिरहेको छ यहाँनिर पान्डा चाहिँ त्यो माथिको रुखमा रहेछ। र म अलिक छेउ गएर देखाउँछु है त। पान्डा यहाँ बसिरहेको रहेछ, पान्डा चाहिँ
निस्किन्छ,
बसिरहेको छ मजाले, मजाले बसिरहेको छ पान्डा, Red panda.
बसिरहेको छ है पान्डा। यो त रेड पान्डा होइन बु?
यसको खोजी चाहिँ हामीले अघिदेखि गरिरहेको थियौँ, अहिले चाहिँ लास्टमा चाहिँ हामीले भेट्यौँ फर्किँदै गर्दा।
हजुर यो चाहिँ रियल हो, यो तल एमजी मार्गमा राखेको पान्डा चाहिँ होइन, यो चाहिँ ओरिजिनल हो, रियल पान्डा नै हो।
रियल पान्डा। अघिदेखि सबैले रियल पान्डा हेर्ने इच्छा गरिरहेको थियौँ, हामीले देख्यौँ यहाँनिर चाहिँ रियल पान्डा चाहिँ, मन खुस भयो। अब हामी फेरि अर्कोतिर जाँदैछौँ, मुनिपट्टितिर। झन् अब त गरम बढ्यो, झन् उनीहरूलाई भयो नि।
ठन्डामा बस्ने उयो है प्रजाति हो, गरममा सक्दैन नि यो।
र हामी अन्तिममा आइपुग्दा यहाँनिर अब एनिमलपट्टि चाहिँ सक्यो जस्तो लाग्यो। यहाँनिर चाहिँ लियोपार्ड रहेछ, लियोपार्ड चाहिँ भित्र सुतिरहेको छ, हामीले चाहिँ देख्दो रहेछौँ, तर यो मोबाइलको क्यामेराले चाहिँ त्यति आउँदैन रहेछ। र यो भित्र ठुलो रहेछ लियोपार्ड चाहिँ। अब हामी यहाँदेखि ओह्रालो फेरि झर्दैछौँ। अब हामी अघि सुरु गरेको ठाउँबाट फेरि ओह्रालो अलिकति जान्छ, त्यहाँ मुनिपट्टि चाहिँ अलिकति चराहरूको चाहिँ त्यहाँ रहेछ। सो अब हामी यहाँनिर यो चाहिँ 0 पोइन्ट हो यहाँको, यहाँबाट चाहिँ ओह्रालो अब हामी लाग्दैछौँ। अब हामी तल्लोपट्टि चाहिँ गएर देखाउनेछौँ के हुँदैछ, कस्तो रहेछ। तर हामीलाई हेर्न चाहिँ एकदम मजा लाग्यो। तर एउटा के हुँदो रहेछ भन्दाखेरि अब यिनीहरू चाहिँ उडिबस्ने चराहरू हो। सानो सानोहरूलाई त ठिक छ, होइन यिनीहरूलाई त अब ठिकै छ, यिनीहरूलाई त है, यिनीहरूलाई त ठिकै छ। तर अब यिनीहरू भनेको यो भयो, यो भयो, यिनीहरू चाहिँ उडिबस्ने हो नि त, ठुल्ठुलो अग्लो अग्लोमा उडिबस्ने। यिनीहरू चाहिँ अब उड्नु पनि बिर्सिसक्यो होला जस्तो लाग्यो। अब चाहिँ अलिकति माया लाग्दो अवस्था छ।
चाहिँ माया लाग्दो अवस्था देखिँदो रहेछ, तर ठिकै छ, अब के भन्न सकिन्छ र। हामी यहाँनिर चाहिँ यो चाहिँ कालिज हो, कालिस प्रेजेन्टहरू यो चाहिँ। तर जङ्गलतिर हुने मयुरहरू चाहिँ कति भाग्यमानी होला। अब यिनीहरू चाहिँ अभागी भन्नुपर्छ नि, बिचराहरू कति उड्नुपर्नेहरू हुन्छ के भन्छ, बिचरा यहाँनिर हेर्नु बसिरहेछ।
पोथी हो पोथीको त्यस्तो हुँदैन नि।
यहाँदेखि ठुलो संसारै छैन उनीहरूको। हामी हेरेर त खुसी त हुन्छौँ, तर हाम्रो कतिको माया गर्छौँ हामीले, I don't know त्यसको लागि त है। तर यो हेर्दा चाहिँ अलिकति विश्वास लाग्दो रहेछ, माया लाग्दो लाग्दो रहेछ यिनीहरू हेर्दाखेरि चाहिँ। अरू त एकदम ओके हो, राम्रो लाग्यो। र अब हामी चाहिँ यहाँनिर ब्लू सिपको छेउमा आइपुगेका छौँ। यो चाहिँ बनभेडा भन्दो रहेछ नेपालीमा चाहिँ। यहाँनिर उभिरहेछ, अघि राम्रो देखिरहेको थियो, तर अहिले चाहिँ उता फर्किरहेकोले गर्दा राम्रो देखेको छैन। जो यता फर्क्यो भने चाहिँ एकदम राम्रो देख्छ। ओ दामी, यता फर्क्यो।
फर्केको
आमा, अर्को स्पटमा आइपुग्यौँ। यहाँनिर चाहिँ भालु छ भनेर चाहिँ आएको, तर भालु चाहिँ भित्र कहाँ सुतेको सुतेको छ भन्दैछ, देख्दैन रहेछ। तर एरिया चाहिँ एकदम ठुलो रहेछ यहाँनिर चाहिँ, यसमा चाहिँ। तर भालु चाहिँ सुतेको सुतेको छ भन्दैछ, सायद यो होला, यतैतिर होला। र फाइनली अब हामीले चाहिँ भालु चाहिँ देख्न पाएनौँ, किनकि भित्र लुकेको लुकेको गऱ्यो, निकै बोलाउँदा पनि आएन। अब चाहिँ हामी चाहिँ अन्तिमतर्फ आइपुग्यौँ, यसले गर्दा अब हामी यहाँदेखि निस्केर गणेश टक निस्केर फर्किँदैछौँ। Thank you so much. कोही चाहनुहुन्छ भने आउनु होला, हेर्नु होला। आजको लागि यतिमै राख्दैछु। Thank you so much.